नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। पूर्वी नवलपरासीको मदार बाबा थानको स्वामित्व कसले लिने भन्ने विषयमा उठेको विवाद टुङ्गियो। नवलपरासी पूर्व र पश्चिमका समितिले मदार बाबा मेला आयोजना गर्ने निर्णय। पूर्वी नवलपरासीको देवचुली नगरपालिकामा सुरु भएको दोस्रो देवचुली महोत्सव जारी। राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति। काउसुती नगरपालिकाले नगरपालिकाभित्र विपन्न 27 परिवारलाई घर निर्माण गरिदिने घोषणा। विपन्न समुदायको उत्थानका लागि नगरपालिकाले लिएको नीति अनुसार काम अगाडि बढाइएको जानकारी। कपास उद्योग व्यवसायका हकहितका लागि कपास तथा सिरक डसना उद्योग व्यवसाय संघ नवलपुर गठन गरियो। बुद्धिबहादुर शाहरुखको अध्यक्षतामा 7 सदस्यीय सर्वसहमतिले निर्वाचित। र पाकिस्तान जाने 3वटा नदीको पानी बन्द गर्ने भारतको घोषणा। अब समाचार विस्तारमा। मुस्लिम र हिन्दू समुदायको आस्थाको केन्द्र मानिने पूर्वी नवलपरासीको मदार बाबा थानको स्वामित्व कसले लिने भन्ने विषयमा विवाद उत्पन्न भएपछि अन्यलमा परेको मेला सञ्चालनको विवाद टुङ्गिएको छ। यसअघि नवलपरासी जिल्ला एउटै हुँदा मेला सञ्चालन गर्ने समिति पश्चिम नवलपरासीमा दर्ता भएको र अहिले संघीयतापछि पूर्वी नवलपरासीको सिमानामा मेला स्थल परेपछि विवाद भएको थियो। पूर्वी नवलपरासीमा पर्ने स्थानीयले गण्डकी प्रदेशमा ल्याउनु पर्ने माग गरेका थिए भने प्रदेश नम्बर 5 पश्चिम नवलपरासीका स्थानीयले मेला जाने स्थल, बाटो र अन्य व्यवस्थापन आफूहरूले गरेको र सीमा स्पष्ट नहुँदा पश्चिम नवलपरासीले सञ्चालन गर्न पाउनुपर्ने माग गरेका थिए। भौगोलिक रूपमा मदार बाबा थान गण्डकी प्रदेशको विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 6 मा पर्ने विनय त्रिवेणी गाउँपालिकामा पर्दछ। मदार बाबा थान यसअघि एउटै जिल्ला हुँदा 5 नम्बर प्रदेश साबिकको कुडिया गाविसमा थियो। मदार बाबा थानमा हरेक वर्ष फागुन महिनामा मेला लाग्ने गर्दछ। यस वर्ष आउँदो फागुन 12 गतेबाट मेला सुरु हुँदैछ। तर मेलाको व्यवस्थापन गण्डकी प्रदेश अन्तर्गत रहेको व्यवस्थापन समितिले गर्ने वा पश्चिम नवलपरासीमा रहेका समितिले गर्ने भन्ने अन्यल भएपछि नवलपरासी पूर्व र पश्चिम गरी दुवै जिल्लाका प्रमुख जिल्ला अधिकारी, सरोकारवाला र समिति बसेर 15 सदस्य रहेको पश्चिम नवलपरासीको मेला समितिमा पूर्वी नवलपरासीबाट 14 जना थप गरेर विवाद मिलाइएको हो। मदार बाबा थानको संरक्षण र विकासका लागि दुईवटा व्यवस्थापन समिति गठन भएको छ। जिल्ला एउटै हुँदा निर्माण गरिएको समितिले नै मेलाको व्यवस्थापन गर्दै आएको थियो। तर नवलपरासी दुईवटा जिल्लामा विभाजन भएपछि गण्डकी प्रदेशमा बसोबास गर्दै आएका स्थानीयले 6 महिना अघि जमालुद्दिन अन्सारीको अध्यक्षतामा 13 सदस्यीय समिति गठन गरेका थिए। सोही व्यवस्थापन समितिले मेलाको व्यवस्थापन गर्न पाउनुपर्ने माग गर्दै आए पनि दर्ता नभएको कारण मेला सञ्चालनको अनुमति पाएको थिएन। जिल्ला प्रशासन कार्यालय पूर्वी नवलपरासीले वैधानिक रूपमा नै सीमित दर्ता गर्न 6 महिनादेखि धाए पनि प्रशासनले एउटै मेलाका लागि दुईवटा समिति गठन गर्न नमिल्ने भन्दै दर्ता गरेका थिएन। मेला लाग्ने समय नजिकै आइसकेकाले मेलाको तयारीका लागि समेत समय अभाव हुने भएकाले यस विषयलाई छिट्टै टुङ्गो लगाउन स्थानीयले आग्रह गरेपछि प्रशासनको पहलमा वार्ता भएको हो। मदार बाबाको मुख्य स्थल अहिले सुस्ता गाउँपालिकाको महलबारी बजारबाट करिब 9 किलोमिटर पहाडी क्षेत्रमा पर्दछ। मेलामा हरेक वर्ष 10 लाखभन्दा बढी भक्तजनले दर्शन गर्ने गर्दछ। मुस्लिम र हिन्दू धर्म मान्ने भारत र नेपालका भक्तजनहरू मेला भर्न आउने गर्छन्। मदार बाबामा पूजा आराधना गरेमा मनले चाहेको कुरा पूरा हुने मान्यता छ। हरेक वर्ष लाखौं रुपियाँ दान र भेटी बापत रकम सङ्कलन हुने हुँदा व्यवस्थापनका लागि हानथाप भइरहेको छ। विनय त्रिवेणी गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर जोशीले मदार बाबा थान जिल्ला विभाजनपछि विनय त्रिवेणीमा पर्ने भएकाले त्यसको स्वामित्व आफूहरूले ल्याउनका लागि पहल गरिरहेको र यो वर्ष दुवै जिल्लाका सदस्य मिलेर सञ्चालन गर्ने सहमति भएको बताए। पूर्वी नवलपरासीका प्रमुख जिल्ला अधिकारी दीपक राज नेपालले दुवै जिल्लाका सरोकारवाला स्थानीयको सहभागितामा संयुक्त समिति गठन गरेर मेला सञ्चालन गर्ने सहमति भएको बताए। ठूलो मेला भएकाले शान्ति सुरक्षाको प्रबन्ध मजबुत पार्न पर्दछ। विवाद हुँदा समस्या हुने भएपछि दुवै जिल्लाका प्रतिनिधि बसेर 29 सदस्यीय समिति गठन भएको छ। पूर्वी नवलपरासीको काउसती 5 मा अवस्थित लर्ड बुद्ध एकाडेमीले फागुन 13 गते आफ्नो 15औं वार्षिक उत्सव तथा अभिभावक दिवस मनाउने अवसरमा विभिन्न खेलकुद तथा आन्तरिक क्रियाकलापहरू आयोजना गर्दै आएको छ। एकाडेमीले गत फागुन 6 गतेदेखि नै विविध खेलकुद कार्यक्रमहरू सम्पन्न गर्दै आएको छ। जस अन्तर्गत फागुन 6 गते दौड प्रतियोगिता, स्लो साइकल प्रतियोगिता, फागुन 7 गते चक्लेट दौड, म्युजिकल दौड, फुटबल, खोखो, तातालु, भलिबल, तातालु, कक्षा 1 देखि 5 सम्मका विद्यार्थी समूहलाई चम्ची दौड र कक्षा 8 सम्मका विद्यार्थी समूहलाई रस्सीतान र रिले दौड प्रतियोगिता सम्पन्न भइसकेको छ। यस्तै शुक्रबार विद्यालयले नर्सरी कक्षादेखि युकेजीका विद्यार्थीहरूलाई प्लेट बल दौड प्रतियोगिता, प्रावि तहका विद्यार्थीहरूलाई चम्चा दौड र कक्षा 8 सम्मका विद्यार्थीहरूलाई रिले दौड, फुटबल, क्रिकेट र चम्चा दौड प्रतियोगिता सम्पन्न भएको छ। आयोजित प्रतियोगितामा विजय हुन सफल विद्यार्थीहरूलाई वार्षिक उत्सव समारोहका दिन पुरस्कृत गरिने प्रिन्सिपल रमेश अधिकारीले जानकारी गराउनुभयो। करिब 5 विद्यार्थी रहेको विद्यालयले हरेक वर्ष आफ्नो वार्षिक उत्सव करिब 500 विद्यार्थी रहेको विद्यालयले हरेक वर्ष आफ्नो वार्षिक उत्सवका अवसरमा विभिन्न सांस्कृतिक र खेलकुद कार्यक्रमहरू आयोजना गर्दै आएको छ। उद्योग, व्यापार, कृषि र पर्यटनको समुदाय समृद्ध र समुन्नत नगरको उदय भन्ने मूल उद्देश्यका साथ पूर्वी नवलपरासीको देवचुली नगरपालिकामा बिहिबारदेखि सुरु भएको दोस्रो देवचुली महोत्सव शुक्रबार पनि जारी रह्यो। देवचुली नगरपालिकाको प्रगति नगर अर्थात् चौधरी उद्योग नजिकैको परिसरमा आयोजित महोत्सवमा दैनिक राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। स्थानीय व्यापार र कृषि पर्यटनको प्रवर्धनका लागि आयोजित महोत्सवमा विभिन्न जात जातिका घरहरू, कृषि सामग्री प्रदर्शनी लगायत साना तथा घरेलु उद्योग व्यवसाय गरी 225वटा स्टलहरू रहेको छ। फागुन 9 गते सुरु भएको महोत्सव फागुन 20 गतेसम्म सञ्चालन हुने महोत्सवको गण्डकी प्रदेशका प्रतिनिधि सभा सदस्य तिलक महतले उद्घाटन गर्नुभएको थियो। नवलपरासी पूर्व नवलपुरमा रहेको काउसती नगरपालिकाले नगरपालिकाभित्र रहेका विपन्न 27 परिवारलाई घर निर्माण गरिदिने भएको छ। विपन्न आवास कार्यक्रम मार्फत नगरपालिकाभित्र रहेका 27 परिवारलाई घर निर्माण गरिदिन लागि हो। नगरपालिकाभित्र रहेका विपन्न समुदायको उत्थानका लागि घर निर्माण गरिदिन लागि काउसती नगरपालिका प्रमुख चन्द्रकुमारी पुनले बताउनुभयो। विपन्न समुदायको उत्थानका लागि नगरपालिकाले लिएको नीति अनुसार घर निर्माण गरिदिन लागि हो। नगर प्रमुख पुनले भन्नुभयो, हामी प्रत्येक वर्ष विपन्न नागरिकको घर निर्माणको कार्यक्रमलाई निरन्तरता दिँदै जानेछौँ। नगरभित्रका हरेक पिछडिएका समुदायको उत्थान गर्नु सबैलाई सबल बनाउने आफूहरूको योजना रहेको बताउँदै यसैको निरन्तरता स्वरूप घर निर्माण कार्यक्रम भएको प्रमुख पुनले बताउनुभयो। काउसती नगरपालिका वडा नम्बर 7, 11, 12 र 13 मा गरी 27 घर निर्माण गर्न लागि हो। काउसती 7 र 13 मा 10वटाका दरले घर निर्माण गरिनेछ। वडा नम्बर 11 मा 4 र वडा नम्बर 12 मा 3वटा घर निर्माण गरिदिनेछ। गएको आर्थिक वर्षमा काउसती नगरपालिका 15 मा 10वटा घर निर्माण गरी हस्तान्तरण गरिएको थियो। माझी मुसहर समुदायका परिवारलाई घर निर्माण गर्ने निर्णय अनुसार प्रक्रिया सुरु गरेको काउसती नगरपालिका 12 का अध्यक्ष एवं प्रवक्ता खेमप्रसाद काफ्लेले बताउनुभयो। घर निर्माणका लागि प्रति घर रु 2 लाख प्रदान गरिनेछ। 2 कोठाको टिनले छाएको पक्की घर निर्माण गरिने काउसती नगरपालिकाका प्रवक्ता काफ्लेले बताउनुभयो। ओडाका अति विपन्न परिवारलाई ओडाले पहिचान गरी सिफारिस गरे अनुसार नगरपालिकाले घर निर्माण गर्न लागेको हो। घर यसै आर्थिक वर्षभित्रमा निर्माण गरी हस्तान्तरण गरिने नगरपालिकाले जनाएको छ। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्राम पूर्व हेडलाइन्स एकपटक। पूर्वी नवलपरासीको मदार बाबा थानको स्वामित्व कसले लिने भन्ने विषयमा उठेको विवाद टुङ्गियो। नवलपरासी पूर्व र पश्चिमका समितिले मदार बाबा मेला आयोजना गर्ने निर्णय। पूर्वी नवलपरासीको देवचुली नगरपालिकामा सुरु भएको दोस्रो देवचुली महोत्सव जारी। राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति। काउसती नगरपालिकाले नगरपालिकाभित्र विपन्न 27 परिवारलाई घर निर्माण गरिदिने घोषणा। विपन्न समुदायको उत्थानका लागि नगरपालिकाले लिएको नीति अनुसार काम अगाडि बढाइएको जानकारी। कपास उद्योग व्यवसायका हकितका लागि कपास तथा सिरक डसना उद्योग व्यवसाय संघ नवलपुर गठन गरियो। बुद्धिबहादुर शाहरुखको अध्यक्षतामा 7 सदस्यीय सर्वसहमतिले निर्वाचित। र पाकिस्तान जाने 3वटा नदीको पानी बन्द गर्ने भारतको घोषणा।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न।
ओरिजिनल मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
बच्चाका लागि आवश्यक पर्ने हरेक प्रकारका फेन्सी आइटम पाइने आभाना बेबी सप अब कावासोतीमा।
हजुर, हामी कहाँ बच्चाहरूलाई चाहिने लत्ता कपडादेखि खेलौनाका सम्पूर्ण सामग्रीहरू उपलब्ध छन्।
तपाईँ पनि जन्मदेखि 12 वर्षसम्मका लागि चाहिने राम्रा, आकर्षक तथा भरपर्दा जुत्ता, चप्पल, झोला, लत्ता कपडा तथा खेलौनाहरू खरिद गर्न चाहनुहुन्छ भने आउनुहोस् कावासोती थाना चोकको आभाना बेबी सपमा।
आभाना बेबी सप, कावासोती 2, थाना चोक, नवलपरासी, लक्ष्मी प्लाजाको भुइँ तल्ला। प्रोप्राइटर रोजिना थापा मगर। मोबाइल 9867843409। मोबाइल 9815433704।
अब बाँकी न्युज। कपास उद्योग व्यवसायिक हकहितका लागि कपास तथा सिरक डसना उद्योग व्यवसाय संघ नवलपुरको शुक्रबार कावासोतीमा गठन गरिएको छ। कपास तथा सिरक डसना उद्योग व्यवसाय संघ नेपालकी अध्यक्ष चन्दना कोइरालाको प्रमुख आतिथ्यता एवं सल्लाहकार श्याम पौडेलको विशेष आतिथ्यतामा शुक्रबार 7 सदस्यीय कार्य समिति गठन गरिएको हो, जसको अध्यक्षमा बुद्धिबहादुर सारू, उपाध्यक्षमा हरि गेवाली, सचिवमा इमान बहादुर बस्नेत, कोषाध्यक्षमा रामकुमार श्रेष्ठ र सदस्यहरूमा क्रमशः सङ्गीर मिया अन्सारी, नेत्रप्रसाद उपाध्याय र सुनिता बस्नेत रहनु भएको छ। साहित्यको कुनै ठोस अथवा सर्वमान्य परिभाषा छैन, तर मानिस संवेदनशील प्राणी हो। त्यसकारणले पनि मानिसले संसारलाई केही न केही रूपमा चिनाउन खोजिन्छ, जस्तै कलात्मक रूप, प्राञ्जल रूप, गाइरे रूप, त्यही भनाइको कलात्मक अभिव्यक्ति नै साहित्य हो। यसभित्र मानिसका सोच, विचार र भावनाहरू अभिव्यक्तहरू प्रष्ट आएको हुन्छ। साहित्यको उपयोगिता कसैलाई मनोरञ्जन, हित एवं उपदेश गर्नु, आफूलाई उद्घाटित गर्नु, चित्त नबुझेको कुरा भन्नु, प्रशंसा गर्नु इत्यादि अन्य कुनै पनि हुन सक्छ। यसरी साहित्यकारहरूले आफ्ना रचनाहरू कोरिरहँदा ती साहित्यको क्षेत्रलाई कसरी उर्वर गराउन सकिएला त? एक रिपोर्ट।
साहित्यको कुनै ठोस अथवा सर्वमान्य परिभाषा छैन, तर मानिस संवेदनशील प्राणी हो। त्यसकारणले पनि मानिसले संसारलाई केही न केही रूपमा चिनाउन खोजिन्छ। जस्तै कलात्मक रूप, प्राञ्जल रूप, ग्राह्य रूप, त्यही भनाइको कलात्मक अभिव्यक्ति नै साहित्य हो। यसभित्र मानिसका सोच विचार र भावनाहरू अभिव्यक्तहरू स्पष्ट आएको हुन्छ। अहिले संसारभर साहित्यिक सर्जकहरूको संख्या पछिल्लो समयमा बढ्दो देखिन्छ। यही अवस्था नवलपुरमा पनि व्याप्त छ। नवलपुरको हकमा भन्नुपर्दा साहित्यलाई माया गर्ने, साहित्यप्रति अभिरुचि राख्ने युवाहरू अत्याधिक रहनुका साथै सङ्घ संस्थाहरू पनि रहेका छन्। अहिले नवलपुरमा रहेका साहित्यिक सङ्घ संगठनहरूले निरन्तर रूपमा साहित्यिक कार्यक्रमहरू गर्दै आएको छ। निरन्तर कार्यक्रमहरू गरेर मात्र साहित्य क्षेत्र उर्वर होला त? नेपाली भाषा साहित्य संघ नवलपरासीका सचिव टीका सापकोटा।
नवलपरासीमा विभिन्न साहित्यिक सङ्घ संस्थाहरूले कार्यक्रमहरू निरन्तर रूपमा गरिरहेको अवस्था हो। सबैजना मिलेर अगाडि बढ्यौँ भने यो साहित्य क्षेत्रलाई चाहिँ अझै उर्वर बनाउन, अझै राम्रो बनाउन चाहिँ ठुलो सहयोग मिल्छ जस्तो लाग्छ। हामी एकजुट भएर अगाडि बढ्न जरुरी छ।
साहित्यको उपयोगिता कसैलाई मनोरञ्जन एवं हित उपदेश गर्नु, आफूलाई उद्घाटित गर्नु, चित्त नबुझेको कुरा भन्नु, प्रशंसा गर्नु इत्यादि अन्य कुनै पनि हुन सक्छ। साहित्यिक सर्जकले साहित्य सुरुमा आफ्नो मनको भावको विरेचनका लागिका साथै आफूलाई चिनाउन लेख्छ भने परिपक्व हुँदै जाँदा तर्क गर्ने र समय बित्दै जाँदा आफ्नो विश्वदृष्ट संसार सामु बाँड्ने जस्ता रचनाहरूको लेखन कार्य गर्दछ। यसरी लेखिएको वस्तु कसैको आह्लाद अथवा हितका लागि प्रयोग हुन्छ र त्यो साहित्य ग्राह्य हुन्छ वा विस्तारित हुन्छ।
अरूलाई छुन सक्ने साहित्यले पाठकको जीवन दर्शन, बानी अथवा कार्यदिशा परिवर्तन गरिदिन पनि सक्छ। तर साहित्य क्षेत्रमा कम मात्रामा बजेट विनियोजन गरेको भनी साहित्यकारहरू गुनासो गर्ने गरेका छन्। त्यसैले साहित्यिक क्षेत्रमा स्थानीय स्तरबाट सहयोग गर्नुपर्ने मागहरू गरिरहेका छन्। साहित्यिक कला र संस्कृतिका लागि केन्द्रबाट बजेट छुट्याएको हुन्छ। उक्त बजेटलाई स्थानीय स्तरले सदुपयोग गरी साहित्यमा लगानी गर्दै जाने हो भने साहित्यिक कार्यक्रम माहौल अत्यन्त उन्नत तरिकाले अगाडि बढ्छ भन्नुहुन्छ साहित्यकार कृष्णदेवी शर्मा।
साहित्यिक क्षेत्रमा उर्वर भूमि बन्न सक्छ जस्तो मलाई लाग्छ। र यसमा नगरपालिका जस्तो निकायले पनि हामीलाई सहयोग गर्नुपर्छ, किनभने त्यहाँबाट केन्द्रबाट पनि साहित्यलाई केही साहित्य कला र संस्कृतिको लागि केही बजेट छुट्टिएको हुन्छ। त्यो बजेटलाई उहाँहरूले सदुपयोग गरिदिनु भयो भने अझ राम्रोसँग साहित्यिक कार्यक्रमहरू अथवा साहित्यिक एउटा माहौल अत्यन्त उन्नत तरिकाले अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
खानेपानी मन्त्री बिना मगरले मेलम्ची खानेपानी आयोजनाको काम अन्तिम चरणमा पुगेको भन्दै चाँडै काठमाडौँवासीले मेलम्चीको पानी पिउन पाउने बताएकी छन्। शुक्रबार प्रतिनिधि सभामा सांसदहरूले मेलम्चीबारे गरेको प्रश्नको जवाफ दिँदै मन्त्री मगरले इटालियन ठेकेदार सीएमसी कम्पनी फिर्ता भएपछि केही अन्यलता सिर्जना भए पनि सरकार त्यसको समाधानको प्रयासमा रहेको जवाफ दिइन्। त्यसक्रममा उनले मेलम्चीको काम को मार्फत गराउने भन्नेमा सरकार गृह कार्यमा रहेकाले त्यो प्रक्रिया पुर्याएर चाँडै निष्कर्षमा पुग्ने बताइन्। मन्त्री मगरलाई 6 जना सांसदहरूले प्रश्न गरेका थिए। उनीहरूले मन्त्रीले नै मेलम्चीको पानी आउने समय सीमा पटक पटक कटेको भन्दै पानी कहिले आउँछ भनेर प्रश्न गरेका थिए। जवाफमा मन्त्री मगरले मेलम्चीको पानी आउने समय सीमा तोके पनि सीएमसी कम्पनीले आयोजना छोडेर गएकाले ढिलाइ भएको भन्दै विधिवत रूपमा समाधान खोज्ने र पानी ल्याएर छोड्ने बताइन्। उनले सीएमसी पुनः फर्किने वा नफर्कने निश्चित नभएकाले रिटेन्डर आह्वान गरेर भए पनि मेलम्ची पानी ल्याएरै छाड्ने बताइन्। सांसदहरू ढिला सङ्ग्रौला, गगन थापा, महेश बस्नेत र राजेन्द्र कुमार केसी र प्रेम सुवाल, बहादुर सिंह लामाले मेलम्चीबारे प्रश्न गरेका थिए। सांसदहरूले मन्त्री र सचिव गजेन्द्र ठाकुरबीच कमिसनका कारण मेलम्चीमा अन्यल भएको भन्ने समाचारबारे सत्य तथ्य सार्वजनिक गर्न माग समेत गरेका थिए। अब अन्तर्राष्ट्रिय न्युज। भारतको पुलवामा आतंकवादी आक्रमणपछि भारतले पाकिस्तान जाने 3वटा नदीको पानी बन्द गर्ने घोषणा गरेको छ। भारतका केन्द्रीय मन्त्री नितिन गडकरीले यस्तो जानकारी दिएका हुन्। सिन्धु जल सम्झौता अन्तर्गत भारतले ब्यास, रावी र सतलज नदीको पानी पाकिस्तानलाई उपलब्ध गराउँदै आएको थियो। उक्त पानी अब भारतका पन्जाब र जम्मू कश्मीरका नदीमा प्रवाह गराइने उनले स्पष्ट पारेका छन्। गडकरीले यसका लागि जम्मू कश्मीरको शाहपुर काडीमा रावी नदीमा परियोजना काम सुरु भइसकेको जानकारी दिए। यसैगरी उक्त परियोजनाको मद्दतमा जम्मू कश्मीरमा रावी नदीको पानी संग्रह गर्ने र अन्य राज्यमा प्रभावित गरिने गडकरीको कथन छ। पुलवामा आक्रमणपछि भारतीय नागरिकले पाकिस्तानलाई सबक सिकाउनु पर्ने माग गर्दै आएका छन्। यस्तो बेला गडकरीले पाकिस्तान जाने नदी बन्द गर्ने घोषणा गरेका छन्। भारत र पाकिस्तान बीच सन् 1960मा सिन्धु जल सम्झौता भएको थियो। सम्झौतामा पूर्वतर्फ बग्ने नदी ब्यास, रावी र सतलजका लागि भएको थियो। उक्त सम्झौता अन्तर्गत भारतले 3.3 करोड एकड फिट पानी पाउँछ भने पाकिस्तानले 80 करोड एकड फिट पानी पाउँछ। यसबाट भारतले भन्दा पाकिस्तानले निकै बढी पानी पाउँछ। यसअघि पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पाकिस्तानलाई पानी रोक्ने चेतावनी दिएका थिए। उनले उरी आक्रमणपछि पानी र रगत सँगै सँगै बग्न नसक्ने बताएका थिए। अब अन्तिममा खेल न्युज। हुप्सेकोट युवा तथा खेलकुद समितिको आयोजनामा शुक्रबारबाट एक कार्यक्रमका बीच हुप्सेकोट वडा नम्बर 1 को खेल मैदानमा हुप्सेकोट रनिङ फुटबल कप वडा लिग सुरु भएको छ। हुप्सेकोट तथा युवा खेलकुद समिति अध्यक्ष मदन बैम्बुको अध्यक्षतामा भएको कार्यक्रममा हुप्सेकोट गाउँपालिका अध्यक्ष लक्ष्मी पाण्डे प्रमुख अतिथि रहनु भएको थियो। यसैगरी विशेष अतिथि फुटबल संघ नवलपरासीका अध्यक्ष सेतमान पुन रहनु भएको थियो भने कार्यक्रममा उपाध्यक्ष धनबहादुर गुरुङ, महासचिव वीरबल कार्की, अतिथि हुप्सेकोट गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष पदम बहादुर पौडेल लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि पाण्डेले युवाहरूको क्षमता उजागर गर्नका निमित्त बारम्बार हुने खेलकुद प्रतियोगिताले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। फागुन 20 गतेसम्म हुने खेल प्रतियोगितामा प्रथम पुरस्कार 40,000, द्वितीय पुरस्कार 20,000 रहेको आयोजकले जानकारी दिएको छ।
हामी बुद्ध दर्शन न्युजको अन्त्यमा छौँ। बुद्ध दर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। पूर्वी नवलपरासीको मदार बाबा थानको स्वामित्व कसले लिने भन्ने विषयमा उठेको विवाद टुङ्गियो। नवलपरासी पूर्व र पश्चिमका समितिले मदार बाबा मेला आयोजना गर्ने निर्णय। पूर्वी नवलपरासीको देवचुली नगरपालिकामा सुरु भएको दोस्रो देवचुली महोत्सव जारी। राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति। कावासोती नगरपालिकाले नगरपालिकाभित्र विपन्न 27 परिवारलाई घर निर्माण गरिदिने घोषणा। विपन्न समुदायको उत्थानका लागि नगरपालिकाले लिएको नीति अनुसार काम अगाडि बढाइएको जानकारी। कपास उद्योग व्यवसायिक हकितका लागि कपास तथा सिरक डसना उद्योग व्यवसाय संघ नवलपुर गठन गरियो। बुद्धिबहादुर शाहरुखको अध्यक्षतामा 7 सदस्यीय सर्वसहमतिले निर्वाचित। र पाकिस्तान जाने 3वटा नदीको पानी बन्द गर्ने भारतको घोषणा। हवस् त, बुद्ध दर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।